नमस्कार, कार्यक्रम संवादमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको संवादमा हामीसँग राजनीतिक विश्लेषक अनि अन्तर्राष्ट्रिय मामिलाका जानकार अरुण कुमार सुवेदी हुनुहुन्छ। दर्शकवृन्द, आजको यो संवादमा विशेष गरेर देशमा देखिएको पछिल्लो राजनीतिक र सामाजिक र सँगसँगै आर्थिक अवस्थाको विषयमा हामी संवाद गर्न गइरहेका छौँ। र अहिले एउटा विषय निकै चर्चामा रहेको छ। त्यो विषय भनेको दुर्गा प्रसाईको अभियान र यससँग जोडिएका अन्य विषयहरू। दुर्गा प्रसाईले थालेको यो अभियान एउटा आफ्नो लागि नभइकन देशको लागि भनिएको छ। उनले भन्दै आइरहेका छन् कि 7 गतेको आन्दोलनले अब विद्रोहको बिउ रोपिसक्यो, यो अब बिस्तारै बिस्तारै फल्दै फुल्दै जानेछ। र जसरी पहिले राजतन्त्रको वकालत गरे तापनि केही अभिव्यक्तिमा भने राजतन्त्र भन्दा पनि राष्ट्रवादी शक्ति बन्नको लागि यो अभियान थालिएको भनिएको छ। यो अभियानले गर्दाखेरि ठुला भनिएका राजनीतिक दलहरूलाई के डगमगाइरहेका छन् उनीहरू? अर्थात् गणतन्त्रको जग अब हल्लिसक्यो भनेर जसरी अभिव्यक्ति आएको छ, के साँच्चीकै यो छोटो अवधिमै गणतन्त्रको जग हल्लिएको हो? दुर्गा प्रसाईले गणतन्त्रको जग हल्लाउन सफल भएका हुन् त? आखिर अहिले देखिएको यो विद्रोह भनौँ, यो अभियानमा जनताहरूको सहभागिता भनौँ, यो के को उपज हो? यसको निकास र यसको गन्तव्य अब कहाँनिर गएर टुङ्गिएला? आज हामी यही विषयको सेरोफेरोमा रहेर संवाद गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद नयनजी।
अब यहाँ पनि जानकार हुनुहुन्छ, पछिल्लो समयको एउटा पात्र, एउटा व्यक्ति, त्यो यस अगाडि पनि परिचित पात्र हो र त्यो अघिको परिचय बेग्लै थियो भने अहिलेको परिचय अलिक बेग्लै हुन खोजिरहेको जस्तो देखिन्छ, होइन? यो 2-4 दिनको घटनाक्रमलाई यहाँले कसरी हेरिरहनु भएको छ, कसरी विश्लेषण गरिरहनु भएको छ?
यसलाई त मैले लामो समयदेखि एउटा कुरो भन्दै आएको थिएँ कि आर्थिक रूपले जुन हामी असफलतातिर उन्मुख छौँ, त्यसले घर घरमा एउटा चरम नैराश्यताको वातावरण निर्माण भएको छ र यो नैराश्यताको वातावरणले कुन घर र कुन व्यक्ति कोसित नजिक छ त्योसित नजिक भएर यसले असङ्गठित विद्रोहको चाहिँ स्वरूप धारण गर्न सक्छ। किन विद्रोह गर्ने पोलिटिकल पार्टीहरूसित अब कम्युनिस्ट आइडियोलोजीबाट आएका विप्लवजीहरूसित पनि त्यो दम रहेन, होइन? र दक्षिणपन्थीहरूले संसारमा इस्लामिक राष्ट्रहरूमा बाहेक सायदै विद्रोह गरेको अवस्था छ। गैर इस्लामिक राष्ट्रहरूमा चाहिँ दक्षिणपन्थी विद्रोहहरू भएको घटना मैले चाहिँ विश्व इतिहासमा पढेको छैन,
विद्रोहको त्यो चरमोत्कर्ष भन्छ नि, त्यो अन्तिम गन्तव्यमा हामी गएका छैनौँ।
त्यो त भएको छैन। त्यसकारण अहिले के भने छैन, दक्षिणपन्थीको रूपमा रहेको राप्रपाहरूले पनि यो संवैधानिक अभ्यास अन्तर्गतै विधिसम्मत र प्रजातान्त्रिक अभ्यासबाटै आफूले चाहेका परिवर्तनहरूलाई ढिलो चाँडो सम्बोधन गर्न सकिएला भनेर यसैमा लागिरहेको अवस्था छ। त्यो अवस्था सङ्गठित र एउटा राजनीतिक सिद्धान्तको तहत कुनै पनि विद्रोहको सम्भावना नभइरहेको, तर यो अहिलेको अवस्थामा जनतामा एकदम ठुलो नैराश्यता र विद्रोहको भावना भड्किरहेको, यसले असङ्गठित विद्रोहको स्वरूप कुनै पनि बेला ग्रहण गर्न सक्छ भनेर मैले आज मात्रै होइन, एक डेढ वर्ष अगाडिदेखि बारम्बार भनिरहेका थिएँ। र यसको मूल कारण चाहिँ आर्थिकै हो है भनेर। र अहिले त्यसको चाहिँ सुरुवात एउटा पात्रले गर्नुभएको छ, दुर्गा प्रसाईजीले। अब यो असङ्गठित विद्रोहको एउटा कोणबाट उहाँ निक्लिनुभयो, अर्को कोणबाट अर्को पात्र पनि निक्लिन सक्छ र
उनले गर्यो, मैले पनि गर्न सक्छु कि भन्ने।
अर्को कोणबाट अर्को पात्र पनि निक्लन सक्छ। यसले एउटा के भने कदाचित असङ्गठित विद्रोहले अराजकताको स्थिति निर्माण नगरी जाओस्, त्यो चाहिँ बडो चिन्ताको विषय हो अहिले। र यो असङ्गठित विद्रोहकै एउटा कोणबाट निक्लिएको आवाजहरू हुन् र यसले अब कसरी यसले स्वरूप ग्रहण गर्छ त्यसलाई हेर्दै जाउँ। तर यति पक्का हो, घर घरमा र व्यक्ति व्यक्तिमा एकदमै ठुलो विकर्षण र नैराश्यता चाहिँ स्थापित भएको छ।
यो असङ्गठित विद्रोहको नेतृत्व दुर्गा प्रसाईले लिइरहँदाखेरि यो
मैले एक कोणको नेतृत्व भनेको छु।
ठिक छ, यो अहिले जसरी यो अभियान भनिएको छ, सडक प्रदर्शन भएको छ, बल्खुको प्रदर्शनले केही एउटा चाहिँ शक्तिको उजागर गरेको छ भने त्यहाँ चाहिँ यहाँले भनेको जस्तो आर्थिक समस्यालाई चिर्न नसक्दाखेरिको त्यसको विद्रोह स्वरूप त्यहाँ एकत्रित भएका हुन् होइन। त्यसपछि हिजो तिन कुनेको कुरा र आज सिफलको कुरा।
धेरै यो जुन तृणमूल व्यक्तिहरू छन् नि, उनीहरू चाहिँ वास्तवमा आर्थिक रूपले र अर्को पनि एउटा कारण छ नेपालको राजनीतिक शक्तिहरूप्रतिको विकर्षण भएको। 46 साल 47 साललाई प्रस्थान बिन्दु मान्दाखेरि आजसम्म जे जति विकासहरू भए त्यसको सकारात्मक पक्षहरू अहिलेको युवा पिँढीसम्म सम्प्रेषित भएर जान सकेन। तर नकारात्मक पक्षको बारेमा पार्टीले एकअर्कालाई आलोचना गर्दाखेरि हमाममे सब नङ्गे हैं भने जस्तो सबैलाई नङ्ग्याउन चाहिँ यसले बडो काम दिएको छ। र त्यसै अनुसार नेपालको मिडियाले पनि ती सकारात्मक पक्षको विश्लेषण गर्नुभन्दा पनि हरेक राजनीतिक पार्टीको नकारात्मक पक्षलाई सम्प्रेषण, हुन त मिडिया भनेको चाहिँ के भने स्थायी प्रतिपक्ष हो होइन, त्यो गर्नाले पुरै अहिलेको पिँढीलाई के छ भने नेपालमा नकारात्मक बाहेक केही पनि भएन भन्ने जुन भावना विकसित भइसकेको छ, त्यो मनोविज्ञान विकसित भइसकेको छ, त्यसले त एक ठाउँ लगेर विद्रोह गर्छ, विद्रोहको स्थिति निर्माण गर्छ। र अहिलेका स्थापित राजनैतिक शक्तिहरू जो आफैमा ऐतिहासिक राजनैतिक शक्तिहरू छन् तिनीहरूप्रति पनि घनघोर विकर्षण।
अहिले चाहिँ अब ठुला दलहरूलाई ठुला
त्यो दुईटा कारण भयो, एउटा आर्थिक असफलता र अहिलेका जो स्थापित राजनैतिक शक्तिहरू छन्, ठुला र सानो कुरा नगर्नुहोस्। अहिलेको अवस्थामा तपाईँले त्यो विकर्षणको भुवरीमा भर्खरै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि परिसकेको छ। अनि त्यो विकर्षणको जुन वातावरण छ, पोलिटिकल इन्स्टिट्युसनबाट सित विकर्षणको स्थिति, आर्थिक रूपले निराशाजनक परिस्थिति, यो दुईटाले यो अहिलेको जुन आक्रोश र विद्रोहको वातावरण निर्माण गरेको छ। यसलाई त पोलिटिकल इस्टाब्लिसमेन्टले जति चाँडो यो कुरालाई स्वीकार गरेर आफ्ना असफलताहरूको बारेमा जनता सामु क्षमा याचना गर्दै, मैले त धेरै पहिले भनिसके, यो 2-4 महिना अगाडि नै भने हो, अहिलेको आर्थिक स्थिति यस्तरी चलिरहेको छ कि प्रधानमन्त्रीजीले तात्विक रूपमा लगानीकर्ता र जनतालाई विश्वासमा लिनका लागि त राष्ट्रका नाममा सम्बोधन गरिसक्नुपर्ने थियो पहिले नै।
तर कुनै पनि प्रतिक्रिया आएको छैन।
अहिलेसम्म कुनै प्रकारको रेस्पोन्स आएको छैन कि अहिलेको परिस्थितिलाई बचाव, उल्टो बचाव हो, परिस्थिति सङ्कटापन्न छ है भनेर समाधानका लागि लगानीकर्ता र जनतालाई विश्वासमा लिनुभन्दा पनि अहिलेको असफलताको बचावको पक्षमा जो प्रधानमन्त्रीजी र सरकार अगाडि बढ्यो त के त्यससँग सम्बद्ध पार्टीहरू अगाडि देखिए, त्यसले झनै वातावरण चाहिँ अब उहाँहरूकै पक्षमा निर्माण भएन, उहाँहरूको विपक्षमा निर्माण भइरहेको छ।
अब यो 3 दिनको बिचमा आइरहँदाखेरि यो आन्दोलन भनौँ, राष्ट्र राष्ट्रियताको आन्दोलन, जे जसरी चाहिँ नाम दिए तापनि ठुला भनिएका दल नेकपा एमालेका अध्यक्ष केपी ओलीले यो आन्दोलन काठमाडौँ फोहोर गर्न मात्रै, फोहोर मात्रै हुन्छ भन्ने खालको अभिव्यक्ति आयो। र अर्को थरीले के भनिरहेका छन् भने बैङ्कबाट चाहिँ पैसा लिने, ऋण लिने तर नतिर्ने, यो कसैलाई पनि छुट हुँदैन। बैङ्कको पैसा नतिर्नको लागि आन्दोलन हो भने यो केही काम छैन भन्ने कुराहरू पनि आयो। यो यसो हेर्दाखेरि चाहिँ तपाईँले जुन अभिव्यक्तिहरू आइरहेको छ यो कसैको लागि विरुद्ध भइरहेको छ, आफ्नो लाभको लागि भइरहेको छ, तपाईँले के देखिरहनु भएको छ?
यसमा तपाईँले दुईटा कुरा जुन गर्नुभयो, जनतामालाई इमोसनल्ली ड्र्याग गर्न र जनताकै केही व्यक्तिहरूको स्वार्थलाई सम्बोधन गरेर इमोसन निर्माण गर्नका लागि ब्याङ्किङ कर्जा, विशेष गरेर अहिले सहकारीको परिस्थिति र लघुवित्तको परिस्थिति एकदमै कारगर अस्त्र हो। त्यो अस्त्र आफ्नो एजेन्डालाई अगाडि बढाउनलाई दुर्गा प्रसाईजीले पनि प्रयोग गर्नुभयो होला र गरिराख्ने भएको छ, त्यो प्रष्ट छ। तर अब दुर्गाजी मात्रै होइन, म पनि ठुलै ऋण उपभोक्तामा पर्छु।
र ब्याङ्कबाट कर्जा लिइसकेपछि ब्याङ्किङ नीति र केही विधिहरूसित असहमति छ भने चाहिँ अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्कमा सबै ठाउँमा ती बारेमा लबिङ गर्नका लागि उद्योग वाणिज्य सङ्घ हैन, CNI सबै संस्थाहरू छन्, चेम्बर अफ कमर्स छन्। नेपालमा पनि अब चेम्बरहरू शक्तिशाली नै रूपमा प्रस्तुत हुन सक्छन्। यो ठुलो आफैमा लबी हो। तर त्यसलाई छोडेर त्यही विषयलाई लिएर फुटकर व्यक्तिले आन्दोलन गर्नुपर्ने परिस्थिति चाहिँ निर्माण नहुनुपर्ने हो। तर उहाँले त्यसलाई चाहिँ एजेन्डा बनाउनु भयो। जहाँसम्म उहाँको ठुलो कर्जा छ, त्यसमा उहाँलाई जे विषयमा उहाँले कर्जा लिनुभएको थियो त्यो एउटा व्यक्तिको इमोसनल बन्धक बनेर र उसका कुराहरूलाई सञ्चार र सञ्जालले देशको साङ्गोपात स्थितिप्रति संवेदनशील नभइकन तुरुन्तका लागि महिमान्वित गरेर र केही राजनीतिक व्यक्तिहरू पनि त्यसको पछाडि लागेर जुन दुर्गा प्रसाई मात्र होइन, त्यस्तै प्रकारको मार्का राजेन्द्र पाण्डेलाई पनि परेको छ, अरूहरूलाई पनि परेको छ नि। लगानीकर्तामाथि त्यो चरम अविवेक र चरम अत्याचारको स्थिति निर्माण भयो। त्यसप्रति त एउटा चाहिँ सबै लगानीकर्ताहरूले विद्रोहको आवाज त बुलन्द गर्नु पर्थ्यो र त्यसलाई चाहिँ उद्योग वाणिज्य महासङ्घ र CNI को नेतृत्वले यथोचित सम्बोधन गर्न नसकेको हुनाले त्यो पनि आलोचनाको पात्र छ। म पनि आलोचना गर्छु यसमा। त्यो मार्का चाहिँ उहाँलाई परेकै हो, तर अहिले के भने तर त्यो मार्काभन्दा बाहिर गएर जुन उहाँले पोलिटिकल एजेन्डा र इमोसनल एजेन्डा सेट गरेर अहिले अगाडि बढ्नु भएको छ, मलाई लाग्दैन कि एउटा उहाँको कलेजको विषयवस्तु नै अब आज आएर त्यो विषयवस्तुले मात्रै यति धेरै मान्छे यहाँ निर्माण हुने चाहिँ कदाचित हुनै सक्दैन थियो।
भनेको यो अर्थसँग जोडिएको विषयलाई चाहिँ
यो चाहिँ अहिले वर्तमान स्थितिमा भएको निराशा र मूल प्रवाहका राजनीतिक शक्तिप्रतिको विकर्षणको कारणले यो भएको हो।
अर्थसँग जोडिएको जुन विषय दुर्गा प्रसाईले उठाइरहेका छन् र आफ्नो लगानी र ऋण लिएको ठाउँको उपयोग नभएको सन्दर्भ उनले विषय उठान गरिरहेका छन्, त्यो विषय चाहिँ त्यससँग जोडिएका अन्य व्यक्ति अथवा संस्थाले चाहिँ त्यसमा किन आँखा खोलेर हेर्न नसकेको होला?
त्यही त तपाईँको जे प्रश्न छ मेरो पनि त्यही प्रश्न हो। त्यहाँ मात्र होइन, अरूतिर पनि म भन्छु। नेपालको चाहिँ जलविद्युत क्षेत्रमा लगभग सरकारी संस्थाहरू र निजी क्षेत्रको गरेर झन्डै 1.6 ट्रिलियन रुपिज बराबरको लगानी भएर, त्यो भनेको कति भयो नेपालको बजेट बराबर लगानी भएर सिका लागेर बसेको 4-5 वर्ष भइसक्यो। अब चाहिँ पिपिए खोल्ने भन्ने कुरा आइरहेको छ। तब मान्छे करोडौँ रुपियाँ लगानी गरेर 5-6 वर्षदेखि प्रोजेक्टलाई स्ट्यान्ड स्टिलमा राखेर सिका लाएर बस्नु पर्दाको पीडा त थाहा सबैलाई छ नि त। र यो पीडालाई दबावकारी रूपले अब चेम्बर अफ सबै चेम्बरहरूले भनौँ न, खास गरिकन एफएनसिसिआई र सिएनआईहरूले चाहिँ दबावकारी रूपमा भूमिका खेल्न नसकेर सरकारमा दबाव निर्माण गर्न नसकेको।
तर उहाँले चाहिँ त्यो अर्थसँग जोडिएका जति पनि हाँगा बिङ्गा अथवा शाखाहरू छ अथवा त्यो केन्द्र छ, संस्था छ, त्यहाँ सबै चाहिँ हालिमुहाली छ, यिनीहरूले आफू अनुकूलको मात्रै काम गरिरहेको छन् भनेर एउटा
अब उहाँ अब सायद उहाँको चाहिँ जुन आक्रोश, उहाँले अलिकति केही नस्लीय टिप्पणी गर्नुभयो,
समुदायगत रूपमा
त्यसप्रति मेरो गम्भीर असहमति छ। तर उहाँले एफएनसिसिआई र सिएनआईको नेतृत्वप्रतिको उहाँले जुन प्रकारले आलोचनात्मक र टिप्पणीहरू गर्नुभएको छ त्यसमा चाहिँ मेरो पनि आंशिक सहमति छ।
त्यो चाहिँ केमा तपाईँको आंशिक सहमति हो?
होइन, उहाँले चाहिँ यसले एफएनसिसिआईको नेतृत्व र सिएनआईको नेतृत्वले नेपालमा भएका उद्योग वाणिज्य क्षेत्रमा भएका समस्याहरूलाई लिएर सरकारमाथि दबावपूर्ण किसिमले लबिङ गर्न सकेन।
कमजोर बन्यो।
नीति र विधिमा उसले जसरी अगाडि बढ्नु पर्थ्यो बस्न सकेन भन्ने उहाँको जुन टिप्पणी छ त्यसमा मेरो आंशिक सहमति छ। तर उहाँले त्यो भनेर अब कुनै पनि हेर्नुहोस्, अब आर्थिक अपराध अथवा सामाजिक अपराध गर्ने होइन व्यक्ति भने चाहिँ कुनै नस्लले निर्माण गर्ने होइन क्या, त त्यो व्यक्तिको एउटा निश्चित व्यक्तिको मनोविज्ञान र उसको चरित्रले निर्माण गर्ने कुरा हो। त्यसैलाई लिएर त्यसलाई एउटा नस्लीय टिप्पणीप्रति चाहिँ मेरो गम्भीर असहमति हो।
त्यो व्यक्तिले गरेको ठाउँमा सबै नस्ललाई चाहिँ समान। अब यो अहिलेको चाहिँ जुन आन्दोलन र एका थरीको एउटा समूहगत रूपमा चाहिँ देश चाहिँ विभाजन भएको जस्तो पनि देखियो होइन। एउटा ठाउँको आन्दोलनले गर्दाखेरि त्यो खालको विभाजनको रेखा पनि कोरिएको हो कि जस्तो पनि देखियो। भन्नेले त अब गणतन्त्र चाहिँ मक्किसकेको अवस्था हो भनेर पनि त्यसरी चाहिँ आफ्नो धारणाहरू सार्वजनिक गरिरहेका छन् र सरकारले गरेको धरपकड भनौँ, राज्यको तर्फबाट भएको धरपकड, एउटा चाहिँ दौरा सुरुवाल लाएर टोपी लाएर हिँडेकै व्यक्तिलाई पनि समातेको कुरा छ। दृश्यमा हामीले देख्यौँ मानव अधिकारवादी एउटा सङ्गठनमा काम गर्ने होइन, त्यो कार्यालयमा काम गर्ने व्यक्तिलाई पनि त्यो जबरजस्ती समातेको कुराहरू हामीले देख्यौँ होइन। यो सरकारले किन यसो गर्यो? यो भिडलाई चाहिँ नियन्त्रण गर्न धरपकड।
तपाईँ सरकार मात्रै नभनौँ, प्रतिपक्षले पनि जुन प्रकारको कार्य सम्पादन गरिरहेको छ, यी दुइटैले चाहिँ कता कता यो वातावरणलाई अरू उत्तेजनामा लगेर टकरावपूर्ण स्थितिमा अगाडि बढाउने देखिन्छ। त्यसले गर्दाखेरि आफू सत्तामा अथवा प्रतिपक्षमा रहँदाखेरि संविधानका आधारभूत विषयवस्तुमा सम्बोधन गर्नलाई अप्ठ्यारो परिरहेका बेला सडकबाट यो प्रकारको प्रक्रिया अगाडि बढ्यो भने हामीहरूलाई संविधानमा आधारभूत संशोधन गर्न सजिलो हुन्छ भनेर कदाचित चाहिँ त्यही गुरु योजनाबाट अगाडि बढिरहेका त छैन भन्ने पनि कता कता मलाई एउटा षड्यन्त्रको सिद्धान्त अनुसार शङ्का गर्न थालेको छु म है।
भनेको तपाईँले चाहिँ दुईवटा समूहबाट जसरी चाहिँ आन्दोलन भएको थियो, त्यो आन्दोलनमा केही न केही चाहिँ त्यहाँ तालमेल छ।
अब जस्तो अब मलाई यसमा के छ भने जस्तो दुर्गा प्रसाईजीले माननीय केपी ओलीप्रति जस्ता प्रकारका टिप्पणीहरू गर्नुभयो, त्यो टिप्पणीहरूलाई लिएर कि या प्रमाणित गर्न या मानहानिको परिस्थिति सामना गर्नको लागि उहाँहरू अदालती प्रक्रियामा जान सक्नुहुन्थ्यो, किन धेरै प्रजातान्त्रिक देशमा यो कुरो हुन्छ। तर त्यसको सट्टा चाहिँ होइन ओठे झगडा गर्न
पाखुरा सुर्का सुर्की भयो।
जरुरत थिएन। त्यत्रो अब मेचर दुई दुईचोटि प्रधानमन्त्री भइसकेको होइन, नेपालकै एउटा चाहिँ शक्तिशाली नेता, त्यसले चाहिँ त्यो एउटा। अर्को सरकारको पनि क्रियाकलाप अब प्रजातान्त्रिक पद्धतिमा कसैले पनि निवेदन दिएर तेरो विरोध गर्छु भन्दैन होइन, यो प्रजातान्त्रिक पद्धति हो, यो शाश्वत मान्यता हो।
हो। हो।
त्यो मान्यता अनुसार उनीहरूले अहिंसक रूपले काहीँ पनि उनीहरूले विरोध प्रदर्शन गर्छन् भने त्यसलाई त सरकारले टोलरेट गर्नुपर्छ। सरकारले त आफूभन्दा चाहिँ भनौँ न एउटा आतङ्कवादी क्रियाकलापहरू भएन भने त त्यो अलग कुरो, त्यसलाई संज्ञानमा लिनुपर्छ। तर जसले घोषित रूपमा म यसलाई चाहिँ यो एजेन्डाका लागि म प्रदर्शन गर्छु भनेर भन्दाखेरि त सरकार डराउनु पर्ने त कुनै कारण छैन। अनि यत्रो शक्तिशाली पार्टीहरूको चाहिँ ब्याकअप छ। अहिले त के भने यो एजेन्डामा त प्रतिपक्षको पनि चाहिँ मतलब समर्थन जस्तो देखियो नि त। भने सरकारले यो धरपकड गर्नुपर्नेको त मेरो त कुनै यो चाहिँ मतलब टेरर आफै सरकारमा यसले यसरी टेरराइज हुनु पछाडिको कुनै मैले अहिले चाहिँ तर्क र तथ्य देखेको छैन।
भनेको यो धरपकडलाई चाहिँ हामीले यसरी बुझ्न सक्छौँ।
त्यस कारण यो
कतिपयले के भनिरहेका छन् भने जति धरपकड गर्यो त्यति चाहिँ अझ उत्तेजित हुने, उत्तेजित भइसके पछाडि गर्न हामी चाहिँ बाध्य भयौँ होइन।
हो, त्यसैले त त्यो हो त प्रोभोक गर्न खोजे अघि।
त्यो जुन खालको चाहिँ अहिले भाष्य निर्माण भइरहेको छ।
अनि त्यो चाहिँ म त के भने फिक्सिङ अन्तर्गत त कतै भइरहेको छैन भनेर एउटा षड्यन्त्रको थ्योरीबाट हेर्दाखेरि त्यसरी पनि देखिन्छ।
भनेको अहिलेको यो व्यथिति भनौँ, आर्थिक सङ्कुचन र यसले निम्त्याएको असरलाई थाम्न नसक्दाखेरि
किनभने त्यसमा किन यो कुरालाई नि, यो कुरालाई दुर्गा प्रसाईजीको अतीतले पनि जस्टिफाई गर्छ क्या। उहाँमा यो चाहिँ अब पोलिटिकल म्युटेसन कसरी आयो त रातोरात, होइन? उहाँको अतीत त सबैसँग सम्बन्धित छ, अनि अतीत सबैसँग सम्बन्धित भएपछि त एक्सेस पनि त सबैसँग होला। अहिले पनि उहाँ आफैले मलाई बालटारबाट फोन आयो भनिराख्नु भएकै छ,
उहाँले शुभकामना दिएको कुरा नि गर्नुभयो होइन, बालुवाटार गएको कुरा नि गर्नुभयो होइन।
गर्नुभयो। त्यसकारण यसको चाहिँ अब के यस भने यो सहस्र बाहु भए जस्तो स्थिति देखिन्छ, कताबाट पक्रिन्छ यकिन भन्न सकिन्न। तर आर्थिक रूपले तुरुन्तै कारगर कुरो सरकारले गर्न सकेन भने यसको राजनैतिक स्वरूप चाहिँ एउटा यसले ग्रहण गर्छ।
अब एउटा चाहिँ अब सरकारमा रहेका नेतृत्वकर्ताले चाहिँ के भनिरहेका छन् भने प्रतिगामी शक्तिहरू चाहिँ अब सलबलाउन थाले होइन। अब उनीहरूले भने त यो व्यङ्ग्यात्मक रूपमा अथवा चाहिँ कटाक्ष रूपमा त के के भन्छन् भन्छन्, त्यो आफ्नो ठाउँमा छ। यो किन यस्तो खालको अभिव्यक्ति आउँछ? साँच्चीकै त्यो देखेर चाहिँ त्यो तर्सिएको हो अथवा यसलाई चाहिँ
होइन, यो चाहिँ मलाई के छ भने यो अहिले मैले अघि पनि भनिसकेँ होइन, यो जति अहिले आन्दोलनमा जे विषयवस्तु उठिरहेका छन् ती प्रतिक्रियात्मक विषयवस्तुहरू हुन्। त्यो दुईटाको प्रतिक्रिया हो। एउटा त मैले आर्थिक कारण भने, अर्को चाहिँ राजनीतिक मूल प्रवाहका राजनीतिक शक्तिहरूप्रतिको चाहिँ जुन विकर्षणको परिस्थिति भयो, त्यो दुईटा कारणले भनेको छ। जहाँसम्म अहिले प्रतिगामीहरू सलबलाएको कुरा छ, प्रतिगमन भनेको त राज संस्थाको पुनर्स्थापनै त होला नि त होइन अहिलेको हकमा। त्योभन्दा अर्को प्रतिगमन त केही हुन सक्दैन, राणाशाहीको त पक्कै होइन।
राज संस्था भन्दा बाहेकले प्रतिगामी कदम चाल्न सक्दैन भन्ने भाष्य निर्माण भयो।
गमन भने होइन, प्रतिगमन भने त त्यही त होला नि, अरू त के हुन्छ र होइन। कि त्यो हुनु पर्यो कि मार्क्सिस्ट प्रतिगमन हो भने एकदलीय सर्वसत्तावादको कुरो अगाडि आउनु पर्यो। दुईटा प्रतिगमन छ नि त होइन। वामपन्थीय प्रतिगमन भनेको एकदलीय सर्वसत्तावादको कुरो चाहिँ तीव्रतर रूपमा सडकमा आउनु पर्यो, त्यो आएको अवस्था छैन होइन। दक्षिणपन्थी प्रतिगमन भनेको चाहिँ राज संस्थाको पुनर्स्थापना होला कुनै न कुनै स्वरूपमा।
तर त्यो बिन्दुमा पनि अहिले चाहिँ त्यो कुरा आइरहेछ।
अब राज संस्थाको
कतिपय चाहिँ अभियानमा सहभागीहरू चाहिँ राजतन्त्रको वकालत पनि गरिरहेका छन्, पछिल्लो समयमा राष्ट्रवादीको वकालत पनि भयो र तपाईँ र मले चाहिँ यसरी
होइन, राष्ट्रवाद त नेपालमा इमोसनली सबभन्दा धेरै बिक्री हुने र नेपाललाई राष्ट्रवादको कुरा दिएपछि जति ध्वंस गरे पनि होइन त छुट पाउने नारा हो त्यो
छुट पाइन्छ। अब तपाईँ र म अहिले कुरा गरिरहँदाखेरि देशमा चाहिँ राजतन्त्र नै ठिक भन्ने एक थरीले चाहिँ त्यसरी अर्थ्याउन पनि खोजिरहेका छन् र अहिले गरिएको व्यवहारबाट त्योभन्दा त त्यही नै ठिक थियो कि भन्ने त्यसरी पनि अर्थ्याउन खोजिएको छ।
होइन। यो
हामी छलफल गरिरहँदा पूर्व राजा झापामा पृथ्वीनारायण शाहको शालिग माल्यार्पण गरेर झापामा रहनु भएको छ। राजेन्द्र लिङ्गदेन पनि त्यतै हुनुहुन्छ। केही समय अगाडि भक्तपुरको जुन यात्रामा निक्लिँदाखेरि पनि त्यहाँ ठुलो चाहिँ सहभागिता देखियो, त्यो पनि एउटा चाहिँ ठुलो खालको उपलब्धि भनिएको छ। र आज पनि त्यहाँ 40-50 हजार चाहिँ मानिसहरू चाहिँ सहभागी हुने भनिएको थियो। कति भयो के भयो त्यो आफ्नो ठाउँमा होला। यो राजा आइसकेपछि मात्रै अहिलेको यो व्यथिति, अहिलेको यो समस्या सबै निराकरण हुने हो।
यसलाई दुईटा एङ्गलबाट हेरौँ। यो संवैधानिक पद्धति लागू भएपछि नेपालको मूल सांस्कृतिक प्रवाहले आफूमाथि अवहेलना भएको र आफूहरू नै चाहिँ मतलब त बहिष्करणमा परेको र आफ्नो संस्कृतिमाथि चरम अतिक्रमण भएको महसुस गरेका छन्। त्यो महसुस चाहिँ नेपाली कङ्ग्रेसकै उच्च नेतृत्ववर्ग पनि बारम्बार यो कुराहरू अभिव्यक्ति भएर आएको हो। र सांस्कृतिक रूपले जो यहाँको सांस्कृतिक चाहिँ मूल प्रवाहहरू छ उनीहरूमा जुन छटपटी छ त्यो छटपटीलाई अभिव्यक्त गर्नका लागि कमसेकम सांस्कृतिक नायकत्व चाहिँ राज संस्थाको भयो भने मूल प्रवाह संस्कृतिले यति साह्रो चाहिँ मतलब आफै लिन्चिङमा पर्नुपर्ने, आफै अवहेलनामा पर्नुपर्ने, आफै बहिष्करणमा पर्नुपर्ने स्थिति हुँदैन थियो भन्ने मान्यता स्थापित भएर एउटा आकर्षण त्यसबाट निर्माण भएको छ। अर्को के छ भने नेपालमा एउटा एक्सट्रिम मनोविज्ञान छ कि वामपन्थीय सर्वसत्तावाद होइन भने राजकीय सर्वसत्तावादमा जाने, त्यो पहिलेदेखि नै।
हामी अहिले कहाँनिर छौँ
अहिले हामीहरू के छ भने वामपन्थीय सर्वसत्तावादको सम्भावना लगभग लगभग पूर्णविराम लागेको अवस्थामा राजकीय सर्वसत्तावादतिर उन्मुख भएको एउटा जमात छ। तर
भनेको अहिले चाहिँ पार्टी चाहिँ छन् होइन, वामपन्थी शक्ति सर्वशक्तिवाद चाहिँ छन्, तर त्यसको व्यवहार चाहिँ देखिएन।
यसले समाधान दिँदैन। सुन, अनि अहिले के छ भन्नुहुन्छ भने तपाईँलाई योभन्दा पहिले यो मेरो प्रसङ्ग पुरा गरौँ।
हजुर।
र अहिले जुन मौजुदा संवैधानिक र शासकीय प्रणाली छ यसमा सर्वाधिक विवादमा भएको चाहिँ एउटा सङ्घीयता हो, अर्को धर्मनिरपेक्षता हो संवैधानिक प्रावधानमा, त्यस पछाडि अनि तेस्रोमा आउँछ गणतन्त्र। तर यसमा दुईटा समाधानको बारेमा अहिले चाहिँ सडकमा र केही सञ्चार र सञ्जालमा पनि कुरा उठिरहेको छ।
सङ्घीयताको बारेमा, धर्मनिरपेक्षताको बारेमा।
सङ्घीयता र धर्मनिरपेक्षता त अलग भयो, तर शासकीय प्रणालीमा दुईटा विकल्पहरूको कुरा उठिरहेको छ। एउटा राज संस्थाको पुनर्स्थापना, त्यसमा एक थरी त छन् ख्वामित हजुरको मतदास पोहुँ भन्दाखेरि गर्व गर्ने सिँगाने जनताहरू कहाँ सार्वभौम हुन्छन्, राजा पो सार्वभौम हुनुपर्छ त भनेर दलको विकल्पमा राजा ल्याउनेहरू, र वस्तुत राज संस्थाको बहिर्गमनका लागि पनि यिनै जिम्मेदार थिए। र राज संस्थाको अब कुनै पनि प्रकारको सान्दर्भिकतालाई निमिट्यान्न पार्नका लागि यिनले बहुत महत्त्वपूर्ण भूमिका खेल्नेवाला छन्। एक थरी।
भनेको राजतन्त्रलाई चाहिँ राजगद्दीबाट फाल्नेहरू नै अब अहिले
अर्को थरी चाहिँ होइन, त्यो भने होइन, राजतन्त्रप्रति चरम विकर्षण उत्पन्न हुनुको कारण के थियो भने जनताहरूको इन्स्टिट्युसन अथवा पोलिटिकल पार्टीको विकल्पमा राज संस्थाले शासन गर्छु भन्नु र जनता सार्वभौम होइन राज संस्था चाहिँ सार्वभौम हुन्छ भन्ने मान्यतामा अगाडि बढ्नु, यो दुईटा मान्यताका लागि राज संस्थालाई सित सहकार्य गर्ने, प्रोभोक गर्ने, कन्भिन्स गर्ने, प्रमोट गर्ने जो जो भए राज संस्थाका सबभन्दा बडा ठुला दुश्मनहरू तिनै थिए।
यो विषयलाई म एकैछिन पछाडि जोड्छु।
सुन्नुहोस् अब यो
यो विषय अहिले जसरी आइरहेको छ यसमा यो देशबाट मात्रै सिर्जित भइरहेछ अथवा अन्तबाट पनि यो विषय सिर्जित भइरहेछ, यस विषयमा म तपाईँसँग एकैछिन पछाडि आउनेछु। दर्शकवृन्द, आजको संवादमा हामीसँग राजनीतिक विश्लेषक अरुण कुमार सुवेदी हुनुहुन्छ। यो संवाद अझै जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ कार्यक्रम संवादमा। आजको संवादमा हामीसँग राजनीतिक विश्लेषक अनि अन्तर्राष्ट्रिय मामिलाका जानकार अरुण कुमार सुवेदी हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ। अघि हामी छलफल गर्दै थियौँ कि यो अहिलेको परिस्थिति र सङ्घीयता, धर्मनिरपेक्षता र सँगसँगै राजतन्त्रको चाहिँ अलिक बढी वकालत अहिले हुन थालिरहेको छ, होइन?
अनि मैले अघि
यसमा चाहिँ मैले यो स्वदेशीकरण मात्रै छ कि यसको बाह्यकरण पनि छ भनेर अझ यसमा चाहिँ जान्न खोजिरहेको छु।
त्यो म यो राज संस्था र यो प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा सकौँ छोटकरीमा, त्यस पछाडि तपाईँको यो प्रश्नमा आउँछु।
हजुर, हस्, हुन्छ हुन्छ।
अनि अर्को चाहिँ के भने राज संस्थालाई सांस्कृतिक रूपमा राखेर अगाडि बढ्दाखेरि कमसेकम नेपालको सांस्कृतिक पहिचान अविच्छिन्न हुन्छ भन्ने अर्को कित्ता छ, त्यो मोडरेट कित्ता छ।
पहिचान।
यो दुईटाबाट राज संस्थाको कुराहरू आइरहेका छ। तर राज संस्था स्वयंले राज संस्थाको अन्तिम अधिकारीको रूपमा जबसम्म चाहिँ विस्थापित राजा ज्ञानेन्द्रबाट यसको पुनर्सान्दर्भिकताको बारेमा पुनर्विचार गर्नका लागि नेपालका मूल प्रवाह राजनैतिक शक्तिहरू र अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरिन्न तबसम्म त्यो चाहिँ यो बिँडहरू मात्रै तातेर केही अर्थ राख्दैन।
ताप्के नै तात्ने भनेको पूर्व राजा ज्ञानेन्द्र शाह नै तात्नु पर्नेछ।
तापके भनेको महाराजले हो, मैले तात्कालीन अवस्थामा कुनै पनि प्रकारको कन्फ्रन्टेसन नगरिकन बहिर्गमित भएको हुँ। अहिले यो अवस्था निर्माण भएको हुनाले म सम्पूर्ण राजनीतिक शक्तिहरू नेपालका र अन्तर्राष्ट्रिय समुदायलाई पनि यो हदसम्मको संविधान परिवर्तन गरेर अगाडि बढ्न अथवा त्यसका लागि जनमत सङ्ग्रहमा जानका लागि चाहिँ जबसम्म विस्थापित राजा ज्ञानेन्द्रले चाहिँ आह्वान आउँदैन उहाँबाट, तबसम्मका लागि यो चाहिँ मतलब मुद्दा लेजिटिमेट हुँदै होइन है।
अब यसलाई चाहिँ हामीले कसरी बुझ्ने?
अब दोस्रो अब र यसले सुन्नुहोस्, अब दोस्रो भन्छ कार्यकारी राष्ट्रपति।
अर्को यसलाई यसैलाई
तपाईँले कार्यकारी राष्ट्रपति बनाउनुहोस् अथवा सक्रिय राजाको त सम्भावना छैन, सांस्कृतिक राजा बनाउनुहोस्।
भएन।
मूल समस्या भनेको हाम्रो आर्थिक समस्या हो। त्यो आर्थिक समस्याको असफलता आज मात्रै आएर फिट्टो आएको होइन। तपाईँले 17 सालदेखि अनवरत रूपमा जुन आर्थिक समस्या हामीले बिहोर्यौँ, 17 सालपछि राजा महेन्द्रले पनि केही कुरामा बीपीको पोलिसी लिएर आए पनि कम्युनिस्टहरूलाई मनपर्ने आर्थिक नीति लिएर आए है। खास गरी व्यापार र उद्योग सम्पूर्ण राज्य नियन्त्रित भयो। नाथे चाहिँ त जुत्ता कारखाना र बिँडी कारखाना पनि कमण्डलु बोकेर भिक्षा मागेर ल्याएर बनाउने स्थिति भयो। इन्फ्रास्ट्रक्चरसम्मलाई मैले मानेको थिएँ, त्यो स्थिति गरियो। त्यसको परिणति के भयो भन्नुहुन्छ भने परिणति लगभग 40-41 सालमा आउँदाखेरि राष्ट्रले चाहिँ मतलब ऋणै डिफल्ट गर्नुपर्ने स्थिति भयो र अनि त्यतिखेर उदारीकरणको अध्यायमा चाहिँ सायद डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्थ्यो होला, उहाँले अगाडि लिएर गएर अलिकति देश सम्हालियो। 46 साल, 47 साल, 48 साल पछाडि एकदमै त्यसलाई चाहिँ त अब उदारीकरणको अध्यायमा राखेर 51सम्म जो पोलिसी बनाइयो त्यसले एउटा राम्रो डेलिभरी गरिरहेको अवस्था थियो, त्यसलाई निरन्तरता दिनुपर्नेमा त्यस पछाडि एउटा यस्तो प्रेसर, वामपन्थीय प्रेसर भयो नेपालमा। फेरि त्यस पछाडिका सम्पूर्ण इकोनोमिक पोलिसीहरू चाहिँ कम्युनिस्टहरूको तुष्टिकरण, कम्युनिस्टहरूको पनि के भने सबै राज्य नियन्त्रित हुनुपर्छ भन्ने जुन उनीहरूको फिलोसफी छ त्यसलाई तुष्टिकरण गर्नका लागि नीति र विधिहरू निर्माण हुन थाले। त्यसको कुन परिणाम आज आएर हामीहरू भोग्दैछौँ। त्यसकारण जबसम्म यसबाट मुक्त गरेर तपाईँले आर्थिक रूपमा नयाँ पोलिसी र लको नयाँ डिपार्चर हामीहरू भएनौँ भने त्यो आर्थिक समस्याले राजनीतिक परिवर्तन ल्याउँछ, त्यो अन्तरिम व्यवस्थापन मात्रै हुन्छ, त्यसले पनि अनि फेरि कुनै इकोनोमिक अथवा आर्थिक रूपमा डेलिभरी गर्न सक्दैन, फेरि असन्तुष्टि हुन्छ, फेरि अर्को राजनीतिक परिवर्तन आउँछ, यो निरन्तर चलिरहन्छ।
निरन्तर चलिरहन्छ, निरन्तरको श्रृङ्खला हो भनेको अहिलेको।
अहिलेको अवस्था यो हो। अब तपाईँको प्रश्नमा अर्कोमा आउँछु। अर्को प्रश्न चाहिँ के हो भन्नुहुन्छ भने अहिले दुर्गा प्रसाईजीको समूहबाट सांस्कृतिक राष्ट्रियताका कुराहरू जबरजस्त रूपमा आएका छन्। यो चाहिँ भारतको बीजेपी र विशेष गरेर आरएसएसका लागि एकदमै प्रीतकर विषय हो। त्यसकारण सांस्कृतिक नेपालको सांस्कृतिक राष्ट्रियताको कुरा र पहिचानको कुरो अगाडि आउँदाखेरि उनीहरूको चाहिँ त्यसमा सैद्धान्तिक रूपमा समर्थन हुनु र त्यसमा चाहिँ मतलब सहानुभूति हुनु, समर्थन हुनु र त्यस चाहिँ त्यसलाई म अनौठो मान्दिनँ। त्यसबारेमा अहिले दुर्गा प्रसाईले कारगर रूपमा यसलाई अगाडि लिएर आउनु भएको छ भने यो नारा पनि उहाँहरूको त समर्थनै होला, राप्रपाले लिएर आउँदा पनि समर्थनै होला, त्योभन्दा बाहेकका अरू राजनीतिक शक्तिहरूले लिएर आउँदा पनि समर्थनै होला।
यो भनेको चाहिँ
तर उहाँहरूको पोलिटिकल इन्जिनियरिङ नै भएको भए मलाई के लाग्छ भने अहिले जो सांस्कृतिक राष्ट्रियता अथवा हिन्दू राष्ट्रियतालाई अलिकति बढी नेपालमा सांस्कृतिक राष्ट्रियता लिइन्छ, म चाहिँ त्यो हिन्दू राष्ट्रियता भन्दा पनि सांस्कृतिक राष्ट्रियता नै यसको मुख्य चाहिँ मतलब शब्द हो भन्ने मान्दछु। त्यस अन्तर्गत जो भिन्न भिन्न समूह बसेका छन् नि, त्यसरी पोलिटिकल इन्जिनियरिङ हुने हो भने कुनै न कुनै नाममा यी सम्पूर्ण समूह एक ठाउँ आउँथे। आज हेर्नुहोस्, अब सांस्कृतिक राष्ट्रियताका साना साना दोकान छँदैछन्, केशरबहादुर विष्टजीको एउटा दोकान छ, राजेन्द्र लिङ्गदेनजीको एउटा छ, त्यो पनि हाउस डिभाइडेड देख्छु म, होइन।
छ, कमल थापाको अर्कै छ।
अब राजेन्द्र लिङ्गदेनजीको दुर्गा प्रसाईको बारेको टिप्पणी तपाईँ हामी सबैले सुनिहाल्यौँ, उहाँकै सचेतक चाहिँ दुर्गा प्रसाईको चाहिँ मतलब मञ्चमा भाषण गर्न पुग्नुभयो, होइन।
हो।
अनि कमल थापाजीको अर्को अर्को दोकान छ। त्यसकारण यो सबै त्यस पछाडि अब शिवसेनादेखि लिएर के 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 छन्, यी सबैलाई त्यसरी पोलिटिकल इन्जिनियरिङ गर्ने हो भने काहीँ न काहीँ रूपमा एक ठाउँमा यिनीहरू सेटल हुन्थे। त्यस कारण पोलिटिकल इन्जिनियरिङमै त्यसरी बाहिरबाट, खास गरिकन हिन्दुस्तानबाट भनौँ न, सहभागिता जनाइएको छ भन्ने चाहिँ मलाई लाग्दैन। तर यो मुद्दामा जहाँबाट उठे पनि त्यसप्रति आरएसएस र बीजेपीको चाहिँ मतलब इस्टाब्लिसमेन्टबाट यसलाई आनन्ददायक विषय र समर्थनयोग्य विषय ठान्ने परिस्थिति चाहिँ छ।
यो भनेको चाहिँ मात्रै समर्थन छ अथवा अरू के के छ, के के चाहन खोजिरहेछन्?
होइन, यसलाई के भने पोलिटिकल इन्जिनियरिङ नै छ भन्ने परिस्थिति चाहिँ म देख्दिनँ। समर्थन त त्यो मुद्दालाई जहिले पनि हुन्छ भन्ने, जसरी संसारभरिका यहुदीहरूलाई इजरायल भावनात्मक र श्रद्धाको विषयवस्तु हो, त्यस्तै गरेर संसारभरिका हिन्दूहरूलाई नेपाल चाहिँ भावनात्मक र श्रद्धाको केन्द्रबिन्दु हो।
त्यसै गरी त्यो विषयलाई चाहिँ
त्यसै गरेर भारतमा 1 अरब चाहिँ हिन्दूको पपुलेसन छ भने र सांस्कृतिक राष्ट्रवादी कन्जर्भेटिभहरूकै त्यहाँ सत्ता छ भने त्यो स्वाभाविक रूपमा एक किसिमको सहानुभूति र सद्भाव त हुन्छ,
यहाँ विषय उठ्नु भनेको उनीहरूको लागि पनि खुसीको विषय हो।
सद्भाव छ। अर्को चाहिँ परिस्थिति हेर्दाखेरि के भने जतिखेर चाहिँ मोदीजी सत्तामा आउनुभयो, त्यो आउँदाखेरि आरएसएसले उठाएका चारवटा एजेन्डा चाहिँ सम्बोधन हुनुपर्ने परिस्थिति मोदीजीको काँधमा थियो। त्यसपछि एउटा राम मन्दिर त्यो न्यायिक निरूपणद्वारा सम्बोधन भइसकेको छ, एउटा चाहिँ कश्मीर मुद्दा त्यो पनि लगभग सम्बोधन भइसकेको अवस्था भयो।
भइसकेको छ।
अब तेस्रो चाहिँ युनिफर्म सिभिल कोड, त्यो पनि आधा उधै चाहिँ मतलब सम्बोधन भइसकेको अवस्था छ। अब चौथो भने चाहिँ हिन्दू सांस्कृतिक हैन जगतको एउटा केन्द्रको रूप, आस्थाको केन्द्रको रूपमा नेपाल निर्माण होस् भन्ने उनीहरूको एउटा कामना थियो।
हो, यहाँले भन्नुभयो। अब यो
त्यो चाहिँ अहिलेसम्म भएको छैन। अब 24मा निर्वाचन आउँदैछ होइन, अनि त्यसका लागि नेपालमा त्यस किसिमका उहापोहहरू भयो भने त्यसप्रति बीजेपी र सङ्घ परिवारको एक किसिमको आकर्षण हुन्छ।
भनेको यहाँले जुन
तर यो चाहिँ के भने यो विदेशको मामला पर, उनीहरूको आन्तरिक मामला परेन होइन, त्यसकारण सहज स्थिति छैन। फेरि नेपाललाई त लामो समयदेखि एन्टी इन्डियानिजम is नेसनलिजमको जुन नेपालमा भाष्य निर्माण छ, त्यो निर्माणको कारणले पनि जति सकारात्मक कुरा चाहिँ भए पनि भारतले हात हालेपछि जनतालाई त्यसलाई नकारात्मक कित्तामा लगेर उभ्याउनलाई नेपालमा भावनात्मक रूपमा बहुत सहज छ।
भाष्य निर्माण छ। अब
त्यसकारण उनीहरूले हस्तक्षेपकारी अथवा चाहिँ मतलब पोलिटिकल देखिने गरेको पोलिटिकल इन्जिनियरिङ गर्न सक्ने अवस्था चाहिँ छैन, तर सद्भाव छ, त्यो चाहिँ म देख्छु।
यहाँले भन्नुभयो नि एउटा चाहिँ हिन्दू जति पनि यहाँले राम मन्दिरको कुरा गर्नुभयो, बीजेपीको जुन लाइन छ त्यो लाइनमा ऊ सफल भएको छ र अब एउटा लाइन भनेको नेपाल हिन्दू एजेन्डा होइन, हिन्दू केन्द्रको रूपमा चाहिँ स्थापित होस् भन्ने उसको चाहिँ जुन एजेन्डा छ त्यो एजेन्डा चाहिँ बिस्तारै बिस्तारै बन्दै गइरहेको हामी पाउन सक्छौँ।
एउटा एजेन्डा भनेको
अघि यहाँले जुन सांस्कृतिक आधारको कुराकानी गर्नुभयो र अहिले विषय उठान पनि त्यही नै भइरहेको छ
यो तपाईँ के छ भने यो 3-4 महिनामा नाटकीय रूपमा नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले दुईटा मुद्दा उठाउनु भएको छ। एउटा निर्वाचन प्रणालीको पुनरावलोकन, दोस्रो सांस्कृतिक राष्ट्रियताको पुनर्स्थापनाको बारेमा पुनर्विचार बारेमा है।
धर्मनिरपेक्षताको बारेमा होइन।
त्यो दुईटा मुद्दामा पहिलो मुद्दा त खुब चर्चामा आयो, दोस्रो मुद्दामा चाहिँ किन सञ्चार र सञ्जालले त्यति धेरै चर्चामा लिएर आएन, म आफै त्यसमा छक्क परेको छु, किनभने त्यो निकै महत्त्वपूर्ण मुद्दा थियो। तर त्यसलाई पहिलो चाहिँ त्यसलाई रेस्पोन्स गर्ने पर्ने पहिलो राजनीतिक शक्ति भने चाहिँ नेकपा एमाले थियो। आजसम्म ओलीजीले चाहिँ संविधानको पुनरावलोकन र यस्ता मुद्दाहरूको बारेमा पुनर्विचार गर्न सकिने सम्भावनाको बारेमा कहीँ पनि बोल्नु भएको छैन। तर दोस्रो दर्जाका नेता चाहिँ केही नेताहरूले चाहिँ यसको बारेमा बोलेको मैले पाएको छु। हाम्रो अधिकारीजी हुनुहुन्छ के अरे कास्कीको गृहमन्त्रीजी खगराजजी, उहाँले पनि बोलेको मैले पाएको छु।
खगराज अधिकारी
अरू पनि केही नेताहरूले बोल्नु भएको छ। यो चाहिँ हुनु हुँदैन भनेर प्रचण्डजीले चाहिँ पोजिसनिङ गर्नुभएको छ, यहाँ चाहिँ पोजिसनिङ गर्नुभएको छ। तर भारतमा चाहिँ अब त्यत्रो खरो चाहिँ मतलब क्रिया पनि गर्नु पर्दैन, पिण्डदान पनि गर्नु पर्दैन, पूजा पनि गर्नु पर्दैन भन्ने मान्छे उहाँ गएर चाहिँ महाकालेश्वरमा पूजा अर्चना गरेर आउनुभएको छ र यहाँ आएर पनि पशुपतिनाथमा रुद्राभिषेक गर्नुभएको छ।
उता चाहिँ हो
उहाँको वाणी कुछ और हैन, क्रियाकलाप कुछ और देखिएको छ। यी तिनटै परिस्थितिले अब सडकबाट पनि यो कुरो आयो भनेर सम्बोधन गर्ने मार्ग चाहिँ कता कता बनिरहेको स्थिति देखिन्छ।
बनिरहेको बनाइरहेको।
तर यसको विरोधी पनि त्यतिखेर अब मान्यता नेपालमा जबरजस्त छ। हेर्नुहोस्, जबसम्म जनमत सङ्ग्रह हुँदैन तबसम्म यसको स्पेक्ट्रम त छुट्याउन सकिँदैन। तर लडाका किसिमले यसको विरुद्धमा पनि केही मान्छेहरू आएका छन्।
यो जनमत सङ्ग्रह भन्ने शब्दावली तपाईँले प्रयोग गरिहाल्नुभयो, यो हामी कहाँ चाहिँ किचलो छ यो विषयमा, धर्मनिरपेक्षताको बारेमा, हिन्दू राष्ट्रको बारेमा, राजतन्त्रको बारेमा यो चल्दो बल्दो विषय हो, धेरै पहिलेदेखि उठेको थियो भने अहिले झन् यो बढिरहेको छ।
यसले
यो जनमत सङ्ग्रह चाहिँ कस्तो बेलामा गर्नुपर्ने हो, के भयो भने जनमत सङ्ग्रह गर्नुपर्ने हो?
अब पहिले नै पनि अब राज संस्थाको बहिर्गमनमा तात्कालीन राजाले नै पनि जनमत सङ्ग्रहको माग गर्न सक्नुहुन्थ्यो, त्यो गरेका छैन।
मैले छाड्ने हो भने जनमत सङ्ग्रह गरौँ त मेरो।
जनमत सङ्ग्रह गरौँ न त, एउटा लेजिटिमेट उपाय हुन्छ भनेर त्यो उहाँले माग्नु भएन। अहिले पनि त्यो अप्सन चाहिँ नै खुला छ र त्यसलाई सम्बोधन गर्नुपर्छ। आखिरी के ट्रान्सफर्मेसन हो भनेर शान्तिपूर्ण किसिमले माग्दाखेरि नेपालका मूल प्रवाहका राजनीतिक शक्तिहरूले सम्बोधन गरे भने त्यो पनि एउटा चाहिँ हो। तर जबसम्म काङ्ग्रेस, एमाले, माओवादीहरू मूल प्रवाहका राजनीतिक शक्तिहरू यसमा सहमत हुँदैनन् तबसम्म त्यो चाहिँ मतलब एजेन्डा भन्ने स्थिति म देख्दिनँ। तर
यो खिललाई निकाल्नुभन्दा पनि खिललाई चाहिँ राखिरहनु चाहिँ राम्रो मान्छन्।
अनि त्यो उहाँहरूले भन्ने कुरा हो, मैले केही भन्न सकिनँ यसको बारेमा। अब दोस्रो चाहिँ सङ्घीयता अहिले सबभन्दा अनपपुलर विषय हो अहिले, र धर्मनिरपेक्षता पनि त्यत्तिकै अनपपुलर विषय हो। तर यसको पक्षमा धर्मनिरपेक्षताको विरुद्धमा 70-80% मत खस्ला, सङ्घीयताको विरुद्धमा पनि त्यति नै मत सक्ला। तर भोलि सशक्त विद्रोह गर्नु पर्यो भने 30% जनसङ्ख्या पनि सानो होइन है। त्यसकारण यसलाई काहीँ न काहीँ समन्वयात्मक स्थिति चाहिँ मतलब खोज्नुपर्छ भन्ने मलाई लाग्छ।
यदि जनमत सङ्ग्रहबाट पनि यो विषय
र किनभने यो पहिलो कुरो के भने धर्मनिरपेक्षताको उठान यहाँ जुन भयो नि त, पहिले नै सांस्कृतिक राष्ट्रियताको कुरामा उठान भएको भए जो यहाँ चाहिँ मतलब पहिचानवादीहरू भनेर जसलाई भनिन्छ तिनीहरूलाई पनि सम्बोधन चाहिँ मूल सांस्कृतिक हाम्रो पहिचान एउटा छ र हाम्रो क्षेत्रीय र भौगोलिक केही पहिचानहरू छन्, तिनीहरूलाई पनि हामीहरू सम्बोधन गर्नुपर्छ। यो कन्जर्भेटिभ मुद्दा हो र यसलाई चाहिँ दुइटैलाई एक ठाउँ राखेर सम्बोधन गर्नुपर्छ भनेर उठान गरेको भए यसको गन्तव्य अलग हुन्थ्यो। पहिले नै समस्या के हो भने हिन्दू सांस्कृतिक राष्ट्रवादीहरू र अरू पहिचानवादीहरू एकअर्का विपरीत हुन् र पहिचानवादीहरूलाई चाहिँ धर्मनिरपेक्षता चाहिन्छ, हिन्दू सांस्कृतिक मूल प्रवाहको कुरा गर्नेहरूलाई चाहिँ यो धर्मसापेक्ष चाहिन्छ भन्ने जुन मुद्दा हो त्यो नै फेक मुद्दा थियो।
धर्मसापेक्ष चाहियो,
आज आएर धर्मनिरपेक्षताले सबभन्दा बढी कसैलाई चाहिँ मतलब समस्यामा घात गरेको छ भने त्यो जनजाति वर्गमा घात गरेको छ।
घात गरेको छ भने
हेर्नुहोस्, त्यसकारण जनजातिको परम्परागत पहिचानलाई अङ्गीकार गर्ने मानिसहरूभन्दा आस्था परिवर्तन गर्ने मानिसहरू चाहिँ आज धर्मनिरपेक्षता र पहिचानको चाहिँ चर्को स्वरमा मुद्दा उठाइरहेका छन्। यो आफैमा त्यता पनि त्यत्रो फेब्रिकेटेड छ। त्यसले गर्दाखेरि एउटा द्वन्द्वको स्थिति निर्माण भयो। र अब त मैले त भनेको थिएँ केही धर्मगुरुहरूलाई पनि यो एक नम्बर प्रदेशको नामाकरण गर्दाखेरि तपाईँलाई नेपाल राष्ट्रको चाहिँ मूल प्रवाह संस्कृतिको पहिचान अन्तर्गतको संवैधानिक व्यवस्था चाहिने, अनि यहाँ चाहिँ किराँतको पहिचानलाई निषेध गरेर तपाईँ नामाकरण गर्न खोज्ने, त्यो किराँतको पहिचान र हिन्दू सांस्कृतिक मूल प्रवाहको पहिचानहरूलाई पूरक भनेर जबसम्म तपाईँहरू भन्न सक्नुहुन्न तबसम्म यो द्वन्द्वको स्थिति रहिरहन्छ। त्यसकारण म तपाईँहरूसित सहमत छैन भनेर मैले केही धर्मगुरुहरूलाई पनि स्पष्ट रूपमा भनेको थिएँ।
भनेको कोशीको नाममा चाहिँ तपाईँको विमति हो होइन?
होइन होइन, मैले सैद्धान्तिक विमति हो मेरो विमति।
सैद्धान्तिक विमति, किनभने त्यहाँ एउटा चाहिँ जुन सिद्धान्त, जुन भूगोल र परिवेश छ त्यो अन्तर्गतको नाम चाहिँ ठिक भएन भन्ने कुरा तपाईँको भनाइ हो।
त्यसो भएन हो,
अब देशमा एउटा समस्या छ, हामीले सुरुवातमै भन्यौँ नि, यो अहिले मूल जड भनेकै आर्थिक समस्या हो होइन?
आर्थिक हो एकदम आर्थिक पनि र बिचमा अहिले अलिकति डिप्लोमेटिक फेलरमा पनि हामीहरू जाँदैछौँ।
सबै चाहिँ सडकमा आउने भनेको अहिलेको आर्थिक समस्या, त्यो भनेको के हो?
जस्तो कि अन्तर्राष्ट्रिय समुदायमा यसपालि राष्ट्रसङ्घमा हामीले भोटिङ गर्ने कुरामा हाम्रो राष्ट्रलाई हमाससँग उभ्याइदियौँ हामीले। इरान जस्तो राष्ट्रले पनि मतदानको प्रक्रियामा सहभागी नभएको अवस्थामा हामीहरूले चाहिँ हमासको पक्षमा मतदान गरेर हामीहरूले अन्तर्राष्ट्रिय हाम्रो प्रजातान्त्रिक कित्ताबाट हामीलाई नै हाम्रो डिप्लोमेसीले हामीलाई आइसोलेट गरेको छ अहिले।
भनेको त्यो युद्धको विषयमा चाहिँ द्वन्द्व हुनु हुँदैन भन्ने यो संयुक्त राष्ट्रसङ्घको
होइन, त्यहाँ दुईटा मोसन थिए, मैले यसको बारेमा धेरै ठाउँ बोलेको छु, अब धेरै ठाउँ भाषण पनि गरेको छु। त्यसमा जुन क्यानाडाले ल्याएको मोसन थियो होइन, हो त्यो मोसनको हामीहरूले विरुद्धमा भोट हाल्यौँ। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय जो प्रजातान्त्रिक कित्ताबाट पनि हामीहरू अलिकति आइसोलेट भएका छौँ। चीन पनि त्यसमा चाहिँ अनुपस्थित थियो, भारतले त्यसको पक्षमा मतदान गरेका थियो। त्यसरी हामीहरूले डिप्लोमेटिकल्ली पनि हाम्रो राष्ट्रिय स्वार्थलाई सम्बोधन गर्न सकेका छैनौँ। त्यसकारण यो अहिलेको चाहिँ मतलब जुन हाम्रो नेतृत्वप्रति एक किसिमको विकर्षण र सन्देह अन्तर्राष्ट्रिय प्रजातान्त्रिक कित्तामा सबल रूपमा स्थापित भएको छ। यो हामीहरूले अर्को पनि महत्त्वपूर्ण कारण हो।
भनेको त्यसले त्यो भूमिकाले गर्दाखेरि अहिलेको अवस्थामा नेपाललाई के हानि गर्छ?
आर्थिक अन्तर्राष्ट्रिय प्रजातान्त्रिक कित्ताले हाम्रो नेतृत्वलाई समर्थन गरेन भने के हानि हुन्छ? हाम्रो स्कुल अथवा हाम्रो यो नेवारीमा थाया भन्छ नि, टेक्ने ठाउँ हो नि त, त्यो ठाउँ भनेको अन्तर्राष्ट्रिय प्रजातान्त्रिक कित्ता हो कि होइन? हामीहरूलाई पर्दा चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकारको कुरा चाहिने, अन्तर्राष्ट्रिय प्रजातान्त्रिक कित्ताले समर्थन गर्नुपर्ने, अनि यस्ता मुद्दाहरूमा चाहिँ हामीहरूलाई टेरोरिस्टसित लगेर हामीहरू उभिने गएर यसको काहीँ न काहीँ त रिसिप्रोकेसन इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीले गर्छ। हेर्नुहोस्, अहिले प्रधानमन्त्रीजीलाई अहिले सबभन्दा बचावको स्थितिमा कसैले पारेको छ भने त्यसले त्यो मतदानले पारेको छ।
यो
आर्थिक रूपले त छ नै, मैले अघि भनिसकेँ, उहाँले पहिले नै राष्ट्रको नाममा सम्बोधन गर्नु पर्थ्यो,
तर अहिले त यो विषयलाई चाहिँ कुनै देखेर पनि नदेखे जस्तो गरिरहेछ।
तर त्यो सम्बोधन गर्दाखेरि पनि त्यो सम्बोधन गर्दा पनि बाबा स्टालिनको पालामा सबै राज्यले गर्छ भन्ने फिलोसफीबाट सम्बोधन गरेर हुँदैन। अब त राज्यको त अब राज्यकोष त तलब खुवाउन नसक्ने स्थितिमा पुग्दैछ, अनि तपाईँले चाहिँ म त अब उहाँ तलब खुवाउन नखुवाउने स्थिति छ, पेन्सन दिन सक्ने स्थिति छैन, सोसल सेक्युरिटीलाई दिन सक्ने स्थिति छैन राज्य कोषलाई हेर्दा, अनि सबै थोक म बनाउँछु सबै थोक म गर्छु भनेर हुँदैन।
भनेको एक वर्ष हुन लाग्यो प्रधानमन्त्रीत्व काल, तेस्रो पटकको प्रधानमन्त्रीत्व काल, र यो बेलामा जति सहज हुने अनुमान गरिएको थियो त्यति नै असहज परिस्थिति निर्माण हुन गइरहेको छ होइन। ठुलो दलको टेकोमा प्रधानमन्त्री बनिरहँदाखेरि अहिलेको यो परिवेशलाई काबुमा राख्न सक्ने क्षमता तपाईँ देखिरहनु भएको छ, लडबड्दै अगाडि बढ्ने देखिरहनु भएको छ?
अनि काबुमा राख्ने क्षमता भनेको अब काबुमा राख्ने दृष्टिकोण चाहिन्छ। संसारमा धेरै देशहरूमा आर्थिक रूपले चाहिँ आवधिक समस्याहरू आउँछन्। चीनमा पनि अहिले पनि केही समस्याहरू भइरहेको छ होइन, भारतमा पनि केही समस्याहरू थिए आर्थिक रूपले, अरू देशहरूमा पनि छ। अहिले युरोप आर्थिक रूपले सङ्कटसित जुधिरहेकै छ। तर त्यो आर्थिक समस्याहरूलाई समाधान गर्न सरकारको नेतृत्वमा रहेका व्यक्तिहरू जब दृष्टिकोणविहीन भएको कुरा जनस्तरसम्म पुग्छ नि, त्यो चाहिँ डरलाग्दो कुरा हो, जो अहिले त्यो स्थिति छ। यो समस्यालाई समाधान गर्ने उपाय के हो त भनेर जनतालाई र नेपालको लगानीकर्ताको कम्युनिटीलाई, बिजनेस कम्युनिटीहरूलाई प्रत्याभूत गर्न सरकारले सकिरहेको अवस्था छैन।
भनेको सम्बोधन कसले गर्ने, कहाँबाट चाहिँ
त्यो त अब अल्टिमेटली यो प्रधानमन्त्रीय पद्धति हो, प्रधानमन्त्रीले गर्नुपर्छ।
भनेको यसको चाहिँ
अरू त के भने बाहिरको कुरा गर्ने भने त प्रधानमन्त्रीका मन्त्रीहरू भने त सेक्रेटरी त हो नि।
भनेको पात्र फेर्ने कि पात्रले नै गर्ने भन्ने कुरा नै आयो होइन, सकिने कि सचिने भन्ने कुरा छ नि।
अनि सोच परिवर्तन गर्ने पहिलो कुरा। सोच परिवर्तन गरेपछि पात्रहरू भने चाहिँ त्यो सोचले परिचालित हुने हुन्। पात्रहरू त अब वैयक्तिक अक्षमता र वैयक्तिक नैतिकताका प्रश्नहरू उठे भने त प्रधानमन्त्रीजीले जान्ने कुरा हो होइन, यो प्रधानमन्त्रीय पद्धति हो। होइन भने अहिले चाहिँ सोच परिवर्तन गरेर अब हामीहरू यसरी यो देशलाई आर्थिक समस्याबाट यसरी निकास दिन्छौँ भन्ने चाहिँ भन्नै पर्छ प्रधानमन्त्रीजीले।
यसको प्रयास चाहिँ कसरी गर्ने?
त्यो प्रधानमन्त्रीय पद्धति उहाँमा त त्यो कार्यकारी अधिकार त उहाँमा निहित छ नि, उहाँ एक्लैले त पहल गरे भइहाल्यो नि, अरू किन चाहियो?
होइन, अहिले त यहाँ प्रधानमन्त्रीले गर्न खोज्दा खोज्दै पनि गर्न नदिएको अथवा सहयोग गर्न नपाएको भन्ने कुराहरू हामी सुन्छौँ होइन। यहाँ त अब एक वर्ष 9 महिना बित्ने बित्तिकै अब यो पात्र चाहिँ फेर्ने कुराहरू आइरहेछ।
त्यो कुरो होइन, त्यो चाहिँ उहाँको प्रधानमन्त्रीजीको प्रेरोगेटिभ हो, अनि व्यक्तिको सक्षमता र नैतिकताको कसीमा
भने असक्षमता हुँदा हुँदै पनि आफूले चाहिँ काम गर्न नसक
उहाँको प्रेरोगेटिभको कुरा हो होइन। अर्को त अब साना पार्टीहरूलाई फेरि म्युजिकल चेयरको कुराहरू पनि छ होइन, मन्त्री पदमा जाने, त्यो उहाँको विषयवस्तु हो। मुख्य कुरो त सोचै परिवर्तन गर्नुपर्छ र त्यो सोच परिवर्तन गर्नमा मलाई लाग्दैन कि अब सबभन्दा ठुलो सत्ताको साझेदार भनेको नेपाली कङ्ग्रेस हो।
नेपाली काङ्ग्रेस हो।
नेपाली कङ्ग्रेस बाधक भएको म देख्दिनँ होइन। र त्यस पछाडि अर्को चाहिँ म त सत्ताको समर्थनमा रहेको समाजवादी पार्टी हो, उनीहरू पनि खास बाधक भएको देख्दिनँ म, उनीहरूको फेरि त्यत्रो ठुलो हस्तक्षेपकारी भूमिका रहेको पनि म देख्दिनँ।
अहिले चाहिँ प्रधानमन्त्रीको नेतृत्व माओवादी केन्द्रले लिइरहँदाखेरि यसका अन्य चाहिँ सहयात्री दलहरूको त्यसमा चाहिँ काँधमा जिम्मेवारी हुन्छ कि हुँदैन?
अहिले कस्तो के यस्तो छ, मूलत तपाईँको दैनिक प्रशासन र राष्ट्रिय सुरक्षालाई तपाईँले अलग गर्नुभयो भने नीतिगत रूपमा चाहिँ नेतृत्वदायी भूमिका भनेको तीनटा मन्त्रालयको हो।
गृह
अर्थ, गृह होइन, गृहको त आन्तरिक सुरक्षा प्रशासन हो होइन, अर्थ, परराष्ट्र र कानुन।
ए
संयोगले यो तिनटै मन्त्रालय नेपाली कङ्ग्रेससित छ। संयोगले यी तिनटा मन्त्रालयबाट, अब परराष्ट्र पनि एकछिन छोड्यो किन विदेश सम्बन्धसँग सम्बन्धित भयो, दुईटा मन्त्रालयबाट निर्माण भएको नीति र विधिले सम्पूर्ण मन्त्रालयहरूलाई नियन्त्रण गर्दछ, सम्पूर्ण मन्त्रालयहरूलाई। त्यसकारण यो दुईटा मन्त्रालयबाट नीति र विधि मलाई यस्तो चाहियो भनेर प्रधानमन्त्रीले भन्दाखेरि मलाई नेपाली कङ्ग्रेसबाट व्यवधान हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन, किनभने नेपाली कङ्ग्रेसभित्रको आन्तरिक परिस्थिति र साङ्गोपाङ्गो परिस्थितिको बारेमा म बकाइदा रुबरु भएको मान्छे हुँ। नेपाली कङ्ग्रेसले त्यो व्यवधान गर्छ भन्ने मलाई लाग्दैन। तर मन्त्री भइसकेपछि प्रधानमन्त्रीको सोचसित कन्ट्राडिक्ट गरेर त नेपाली कङ्ग्रेसका मन्त्री पनि हिँड्न सक्दैन। त्यसकारण प्रधानमन्त्रीजीले आर्थिक त्यो एजेन्डालाई सम्बोधन गर्नका लागि बाबा स्टालिनका पालाको नियन्त्रणवादी सोचबाट बाहिर आएर उहाँले राष्ट्रका नाममा सम्बोधन गर्नुभयो भने र यसलाई आमूल परिवर्तनको दिशामा म लिएर जान्छु भनेर कमिटमेन्ट जनाउनु भयो भने नेपाली काङ्ग्रेस त्यहाँ बाधक हुने स्थिति म देख्दिनँ।
भनेको सम्बोधनले मात्रै यो अहिलेको बिग्रिएको समस्या चाहिँ समाधान उन्मुख हुने हो अथवा
अनि त्यस हामी एउटा हो तुरुन्तका लागि होप हुन्छ, त्यस पछाडि त्यो तदनुसारको क्रियाकलाप पनि गर्नु पर्यो नि त।
अहिले गर्नुपर्ने तपाईँले चाहिँ देख्दाखेरि चाहिँ अहिलेको जुन सडकमा चाहिँ मानिसहरू असङ्गठित नेतृत्वकर्तासम्म पुग्ने अवस्था के कारणले आयो, विद्रोहको अवस्थामा के आयो, के सम्बोधन गरे भने चाहिँ साँच्चीकै होइन नेतृत्व जसले चाहिँ सम्हालिरहेको छ, जुन सङ्गठनमा चाहिँ आबद्ध छ, उसले चाहिँ राजनीतिक दलको चाहिँ एउटा चाहिँ आस्था बोकेको छ, त्यतातर्फ जान्छन्, आफूलाई मन मिल्ने।
त्यसमा असङ्गठित विद्रोहको स्थिति त्यसैले मैले के भने होइन, यो टाल्टुले नीतिले हुँदैन। आर्थिक अहिलेको जुन समस्या छ त्यसलाई सम्बोधन गर्नलाई मैले चाहिँ 4-5 वटा एजेन्डाको बारेमा अब पहिले त टिकटकमा पनि आएको थियो मेरो, अरू मिडियाहरूमा पनि आइरहेका छन् है।
त्यो बन्द भयो अहिले।
पहिलो चाहिँ एग्रेसिभली एसेट मोनिटाइजेसनको दिशा लिएर जानुपर्छ मुलुकलाई। दोस्रो तपाईँ चाहिँ यो पेगिङ सिफ्ट गर्नुपर्छ भनेर त मैले धेरै लामो समयदेखि भनिरहेको हो, जसले गर्दाखेरि बाहिरबाट नेपाली उद्यमीहरूले कर्जा लिन सक्ने वातावरण निर्माण होस्। अहिले चाहिँ एक्सचेन्ज रेटको जोखिमबाट बाहिरको कारणले बाहिरबाट लिएर आउन सकिरहेको अवस्था छैन। भारतबाट कर्जा भारतलाई नै चाहिएको छ, बढी पैसा दिँदैन, अब बाहिरबाट लिएर आउन सकिन्न, त्यो समस्याहरू छ। अनि त्यस पछाडि अर्को त्यतिले पनि पुगेन भने विमुद्रीकरणको हदसम्म पनि नेपाल जानुपर्छ भनेर मैले केही एजेन्डाहरू त सुझाएको हो। त्यसको बारेमा अरू अब अर्थतन्त्रका विज्ञहरू पनि छन् होइन, तर अर्थतन्त्रका विज्ञहरूले चाहिँ गर्ने के हो भन्नुहुन्छ भने राजनैतिक रूपमा मेरो कमिटमेन्ट यो हो, यसलाई कार्यान्वयन गर्नका लागि आर्थिक रूपले चाहिँ इन्जिनियरिङ होइन, इकोनोमिक इन्जिनियरिङ कसरी तयार पार्ने हो तिमीहरू भन भनेर उनीहरूलाई लाउने हो, उनीहरूको सबअर्डिनेटिङ रोल हो। मेन डिसिजन भने त पोलिटिकल इस्टाब्लिसमेन्टबाटै हुनुपर्छ र यी कुराहरू पोलिटिकल इस्टाब्लिसमेन्टले डिसिजन गरेर इकोनोमिस्टहरू, राम्रा राम्रा इकोनोमिस्ट विज्ञहरूलाई चाहिँ ल यस अनुसारको पोलिसी इन्जिनियरिङ गर भनेर अगाडि बढाइदिने हो भने अहिले पनि समस्या चाहिँ मतलब ठुलो छ भन्ने मलाई लाग्दैन। सानो इकोनोमी छ, केही रिपेयर एन्ड मेन्टेनेन्स हुने बित्तिकै नेपालले चाहिँ एउटा ट्र्याकमा आइहाल्छ।
अहिले चाहिँ यो व्यवस्थामा जुन खालको प्रश्नहरू आयो नि, यो व्यवस्थामा चाहिँ केही नै बिग्रेको छैन।
अनि व्यवस्थामा हेर्नुहोस्, व्यवस्था चाहिँ एउटा त पोलिटिकल एजेन्डाको रूपमा यो संविधानले स्थापित गरेका निश्चित मान्यताप्रति घनघोर असहमत मान्छेमध्ये म पनि हो।
अहिलेको अवस्थालाई चाहिँ भने यो व्यवस्था कति कमजोर कति बलियो छ अहिले?
त्यसकारण यसमा व्यवस्था चाहिँ अब बलियो हुँदै गएको भए यसले स्थापित गरेका एजेन्डा अरू सबल किसिमले स्थापित हुँदै गए हुन जान्थे, तर आर्थिक रूपले असफल हुँदै गएको र नैतिक रूपले पनि असफल हुँदै गएको अवस्थामा अहिले चाहिँ मतलब एजेन्डा अरे यो अहिलेको व्यवस्था त्यति दर्बिलो आधारमा उभिन सकिरहेको छैन।
भनेको गणतन्त्रको जुन एउटा चाहिँ हामीले वकालत र त्यसपछि व्यवस्थामा हामी अहिले रहिरहँदाखेरि
गणतन्त्र मात्रै एउटा कुरा न,
यसमा रास चाहिँ कति आइरहेछ?
गणतन्त्रको मात्रै कुरा नगरौँ, सङ्घीयता, धर्मनिरपेक्षता यसका मुख्य दुईटा प्रावधानहरू जुन छन् ती दुईटा पनि धरापमा परेका छन् अहिले। त्यस पछाडि तेस्रोमा मात्रै पर्छ यो गणतन्त्र अथवा
राजावादी र राजतन्त्रको मुद्दा चाहिँ कति बलियो हुँदैछ अहिले?
राजतन्त्रको मुद्दा चाहिँ अब सत्ताले जति विकल्प दिँदैन र त्यति नै यो बलियो हुँदै जाने सम्भावना पनि छ।
अहिले बलियो बनिरहेको छ।
अहिले त पहिलेभन्दा सापेक्ष रूपमा बलियो भनेको छ, यो त स्वीकार्नै पर्छ धरातलीय यथार्थ।
त्यो सडकमा जनता अथवा नागरिकहरू आएर अथवा राजा घुम्न गएको ठाउँमा चाहिँ त्यहाँ नागरिकहरू आएर त्यो स्थिति देखियो अथवा साँच्चीकै
होइन, यो अब त्यो मात्रै होइन, नेपाली काङ्ग्रेस पार्टीभित्रै पनि यसले प्रवेश गरिसकेको अवस्था छ
राजतन्त्रको बारेमा
राज संस्थाको कुनै न कुनै स्वरूपको बारेमा।
भनेको ढिलो चाँडो चाहिँ एउटा सांस्कृतिक आधार अथवा नेपालको पहिचान यही नै हो भन्नको लागि पनि अहिले के आधारहरू बनिरहेको हामीले ठान्न सक्छौँ?
तेस्रो मुद्दाको रूपमा यो आधार बनिरहेको छ।
यो बलियो बन्दैछ।
सङ्घीयताको खारिजी, धर्मनिरपेक्षताको खारिजी पछाडि तेस्रो मुद्दाको रूपमा यो आइरहेको छ अहिले।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक अनि अन्तर्राष्ट्रिय मामलाका जानकार अरुण कुमार सुवेदी। पछिल्लो समय देखा परेको देशको परिस्थिति, यो अहिलेको समस्या के हो, समाधान कहाँनिरबाट हामीले गर्ने? अहिले धेरै मुद्दाहरू आइरहेका छन्, सामाजिक मुद्दाहरू आइरहेका छन्, सांस्कृतिक मुद्दाहरू आइरहेका छन्, राजनीतिक मुद्दाहरू आइरहेका छन् भने यो व्यवस्था र शासकीय पद्धतिमा पनि त्यो खालका धारणाहरू बाक्लिँदै गइरहेको छ। गणतन्त्रको जग बलियो बनाउने अथवा यसलाई कमजोर पार्ने त्यो राज्यमा रहने नेतृत्वकर्ताहरूकै भूमिकामा निर्भर रहन्छ। अब हेर्दै जाउँ यो व्यवस्थाले कुन बाटो तय गर्ला। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।